नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज इन्टरनेट अनलाइन radioprakriti.com सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेसनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ।
मूल खबर सुरु गरौं। अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट।
आज बेलुका अबको केही बेरमा खण्डग्रास चन्द्रग्रहण लाग्दै दाङ सहित तराईका विभिन्न जिल्लाहरूमा आज होली पर्व मनाइयो। दाङ जिल्लाभर शान्तिपूर्ण रूपमा होली मनाएको प्रहरीको भनाई।
अहिलेसम्म एकदम सामान्य, कहीँ कतै झगडा पनि भएको छैन, सही पनि भएको छैन, शान्तपूर्ण रूपमा मनाउनु भएको छ सबैले, मनाउने जतिले एकदम सामान्य छ।
निर्वाचनका लागि नेपाल भारत सीमा सुरक्षामा कडा, राष्ट्रिय परिचय पत्र वा राहदानीले पनि मतदानमा सहभागी हुन पाउने, मतदानमा अशक्तहरूलाई विशेष प्राथमिकता दिन निर्वाचन आयोगको आग्रह।
कर्मचारीहरूले पनि निर्वाचन आयोगको निर्देशन बमोजिम अशक्त व्यक्तिहरूलाई विशेष किसिमले सजिलो तरिकाले मतदान गर्न सक्ने व्यवस्था मिलाउन हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ।
मध्यपूर्वमा रहेका नेपालीहरूलाई स्थानीय सरकार र कार्यक्षेत्रका नियम पालना गर्न सल्लाह। मौन अवधिमा निर्वाचन आयोगले सामाजिक सञ्जालको निगरानी बढाउँदै निर्वाचन विरोधी गतिविधि गर्ने 76 जना पक्राउ।
र विदेश खबरमा विश्वभर हवाई क्षेत्रमा कोभिड महामारी पछिको सबैभन्दा ठूलो संकट। खेल खबरमा पाकिस्तानका हरेक खेलाडीलाई पीसीबीद्वारा 50 लाख जरिवाना।
शरीर दुखाइले हैरान हुनुहुन्छ?
ढाडको नसा च्यापिएको, घुँडा दुख्ने, घुँडा खिएको, गर्दन दायाँ बायाँ गर्दा दुख्ने, हात माथि नउठ्ने, कुर्कुचा दुख्ने, मुख बाङ्गिएको, माइग्रेन, पिनास वा दाँतको दुखाइ, लिभरको समस्या वा कुनै पनि स्वास्थ्य समस्याको उपचार अब प्राकृतिक पद्धतिबाट पतञ्जलि सेवा स्टोर तुलसीपुरमा।
साथै अकुप्रेसर, अकुपञ्चर विधि सहित नशारोगको उपचार, पाइल्स, फिस्टुला, ग्यास्ट्रिक, बाथरोग, पत्थरी, उच्च तथा निम्न रक्तचापको उपचार, योग, ध्यान, प्राणायाम र आसनको निशुल्क परामर्श, आयुर्वेदिक औषधि पनि उपलब्ध छ।
आजै आउनुहोस्, दुखाइबाट मुक्ति पाउनुहोस्, प्राकृतिक उपचार नै रोज्नुहोस्। पतञ्जलि सेवा स्टोर, तुलसीपुर 5, सल्यान रोड, दाङ, दूरसञ्चार कार्यालयदेखि ठिक पश्चिमतर्फ। दक्ष तथा अनुभवी proprietor MD acupressure therapist Shivkumar Acharya. Mobile number 9844983128। एकपटक सेवा गर्ने मौका दिनुहोला। अब मूल खबर विस्तारमा।
फाल्गुन शुक्ल पूर्णिमाका दिन आज बेलुका ग्रस्तोदित खण्डग्रास चन्द्रग्रहण लाग्दैछ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अनुसार ग्रस्तोदित खण्डग्रास ग्रहण अर्थात् झण्डै आधा भाग ढाकिने चन्द्रग्रहण लाग्ने भएको हो। चन्द्रग्रहण स्पर्श हुँदा खग्रास भए पनि नेपालमा चन्द्रोदय भएपछि भने खण्डग्रास देखिने समितिका अध्यक्ष प्राध्यापक शम्भु प्रसाद ढकालले जानकारी दिनुभएको छ। आज बेलुका 6:03 जाँदा चन्द्रोदय हुँदा नै ग्रस्तोदित खण्डग्रास भएकै अवस्थामा उदय हुनेछ। बेलुका 7:04 चन्द्रग्रहण सकिनेछ। नेपालमा झण्डै 1 घण्टा चन्द्रग्रहण देख्न सकिने बताइएको छ। चन्द्रग्रहण हेर्न कुनै विशेष उपकरणको आवश्यकता नपर्ने र आँखालाई पनि असर नगर्ने खगोलविदहरूले बताएका छन्। खुल्ला ठाउँबाट पनि नाङ्गो आँखाले हेर्न सकिने र यो ग्रहण यस वर्ष नेपालबाट दोस्रो पटक देखिन लागेको बताइएको छ। यसअघि गएको भदौ 22 गते खग्रास चन्द्रग्रहण लागेको थियो। चन्द्रग्रहण पूर्णिमा र सूर्यग्रहण औँसी तिथिमा लाग्ने गर्दछन्। ग्रहणका बेला जप, स्नान, ध्यान, पाठ लगायतका कर्म गर्ने शास्त्रीय परम्परा रहेको छ। आज बिहान 9 बजेदेखि बेलुका 7:04 सम्म भोजन गर्न नहुने भनिए पनि बालबालिका, रोगी, अशक्त, वृद्ध वृद्धा लगायतलाई भने नियमको पालना अनिवार्य छैन। यसपछि 2084 सालमा खण्डग्रास सूर्यग्रहण देखिने बताइएको छ।
रंगहरूको पर्व होली आज दाङसहित तराईका जिल्लाहरूमा हर्ष उल्लासपूर्वक मनाइएको छ। हिमाल एवं पहाडी जिल्लामा फागु पूर्णिमा मनाएको भोलिपल्ट तराईका जिल्लामा होली मनाउने परम्परा अनुसार आज तराईका क्षेत्रमा यो पर्व हर्षोल्लासपूर्वक मनाइएको हो। आज नवलपरासी सुस्ता पूर्व, नवलपरासी, बर्दघाट पश्चिम, झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, उदयपुर, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर लगायत तराईका जिल्लाहरूमा होली पर्व मनाइएको छ। मगर थारू समुदायको बाक्लो बसोबास रहेको नवलपरासी 9 बर्दघाट सुस्ता पूर्वमा होली पर्वलाई विशेष महत्वका साथ पनि मनाउने गरिन्छ। सबै प्रकारका भेदभावलाई भस्म गरी परस्परमा रङ हाल्दै सबैलाई रस रङले तरङ्गित तुल्याउने होली उल्लास र रङ्गीचङ्गीको पर्वको रूपमा समेत लिने गरिन्छ। सबैलाई एउटै रङमा रङ्ग्याउने होली पर्व समानता र सद्भावको प्रेरणाको स्रोत रहिआएको पनि बताइएको छ। प्राचीन कालमा वसन्तोत्सवका रूपमा स्थापित यो पर्व कालान्तरमा प्रहलाद, कृष्ण, होलिका, ढुण्डा आदिका माध्यमले फागु, फगुवा, होली, होरी आदि नामबाट मनाउन थालिएको बताइएको छ। यसैबीच सहकर्मी चेतन ओलीले आज होली पर्वको दिन दाङ जिल्लाको समग्र शान्ति सुरक्षाको अवस्था र निर्वाचन सुरक्षा तयारीका विषयमा जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख एसपी दीपक श्रेष्ठलाई सोध्नु भएको छ।
अहिलेसम्म एकदम सामान्य, कहीँ कतै झगडा पनि भएको छैन, सवारी दुर्घटना भएको छैन, शान्तपूर्ण रूपमा मनाउनु भएको छ सबैले, मनाउने जतिले सामान्य रूप। हामीले समय केही तोकेन, जिल्ला प्रशासनले एउटा सूचना शान्तपूर्ण रूपमा मर्यादित भएर मनाउनुलाई भनेछ। हामीले त्यही सबै पिकेटहरूले हाम्रो सशस्त्रको सबै खटेको टोलीले त्यही भनेका छौँ।
निर्वाचन आउँदैछ, अब निर्वाचनको तयारी कस्तो छ दाङमा? सुरक्षाको हिसाबले चाहिँ के गरिराख्नु भएको छ अहिले?
सबै सकियो, अब निर्वाचनको तयारी सबै सकियो, सबै भइसक्यो, मतपत्र ठाउँमा पुगिसक्यो, मतदान अधिकृत पुग्नुभयो, मतदान अधिकृत गर्ने कामहरू सबै गरिसक्नु भएको छ, सबै तयारी पूर्ण रूपमा तयारी।
निर्वाचनको लागि दाङ प्रहरीले चाहिँ मुख्य चुनौतीको रूपमा केसलाई लिएको छ अहिले?
चुनौती केही पनि छैन, चुनौती केही पनि छैन, एकदम शान्तपूर्ण रूपमा भइरहेको रूपमा।
अनि केही समूहहरूले निर्वाचन विरोधी गतिविधिहरू गर्न सक्ने सम्भावना पनि छ, यसलाई कसरी लिनु भएको छ?
त्यो त्यस्तो छैन। हामी यहाँ यो एकीकृत सुरक्षा योजना बमोजिम संयुक्त रूपमा हामी प्रहरी सबै सुरक्षा निकाय परिचालन भएको छौँ। त्यो रोकथाम नियन्त्रण गर्न हुन दिनको लागि हामी अब सूचना सङ्कलन, सादा प्रसाद परिचालन अनि संयुक्त रूपमा हामी सुरक्षा फौज परिचालन भएको छ। त्यस्तो कहीँ कतै भए गरे अब तिमीलाई पक्राउ गरेर कानुन बमोजिम कारवाही गर्ने हो।
अहिलेसम्मको अवधिमा त्यस्तो भएको पाउनु भएको छ कि छैन?
अहिलेसम्म अवधिमा त अस्ति हामीले पक्राउ गरेर नियन्त्रणमा लिएको छौँ। अहिले त्यस्तो एक दिनमा त्यस्तो अहिले छैन, हाम्रो जिल्लामा शान्त छ अहिलेसम्म, त्यस्तो गतिविधि देखेको छैन, अनुसन्धान भइरहेछ।
पक्राउ अहिले जो निर्वाचनमा सबै प्रहरी खटिएर अन्य नियमित योभन्दा अगाडिका क्रियाकलापहरूमा केही त्यस्तो असर परेको हो र तत्काल रेस्पोन्स गर्ने कुराहरूमा?
छैन, हाम्रो त यस्तो छ, चेकिङहरू सबै राखेको छौँ हाम्रो जिल्ला रिजर्भ टोलीबाट, सबै रिजर्भहरू बाटा बाटा सबै ठाउँमा छ, त्यो त समस्या छैन, अब समस्या छैन, हामी मिलाएको छौँ।
यसैबीच यही फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि नेपाल भारत सीमा क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारिएको छ। निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गराउन बाँकेको नेपाल भारत सीमामा उच्च सतर्कता अपनाउनुका साथै सुरक्षा व्यवस्था कडा पारिएको दुवै देशका सुरक्षा अधिकारीहरूले बताएका छन्। सोही क्रममा सीमा नाकाको सुरक्षा अवस्थाबारे जानकारी लिन भारतीय उच्च सुरक्षा अधिकारीहरूको एक टोली पनि जमुनाहा नाका स्थित रुपैडिया स्थित जमुना नाकामा सुरक्षा चेकपोस्टहरूको अनुगमन गरेको छ। भारत बहराइच जिल्लाका अपर पुलिस अधीक्षक दुर्गा प्रसाद तिवारी, नानपाराका क्षेत्राधिकार पहुप सिंह, त्यसैगरी रुपैडियाका थाना इन्चार्ज रमेश सिंह राउत लगायतको टोलीले जमुना नाकासम्म पुगेर सुरक्षाको व्यवस्थाको समीक्षा गरेको हो। सीमामा खटिएका भारतीय सुरक्षाकर्मीहरूलाई आवश्यक निर्देशन दिँदै बहराइच जिल्लाका अपर पुलिस अधीक्षक तिवारीले नेपालको निर्वाचनलाई सफल बनाउन उच्च सतर्कता अपनाउनु पर्नेमा जोड दिनुभएको छ। उहाँले त्यसका लागि नेपाली सुरक्षाकर्मीहरूसँग समन्वय र सहकार्य गर्न पनि आफ्ना देशका सुरक्षाकर्मीहरूलाई निर्देशन दिनुभएको छ। सोही अवसरमा पत्रकारहरूसँग कुराकानी गर्दै अपर पुलिस अधीक्षक तिवारीले नेपालमा हुन लागेको संसदीय निर्वाचनलाई ध्यानमा राखेर क्षेत्रको निरीक्षण गरिएको बताउँदै निर्वाचन सफल पार्न सीमा नाका बन्ददेखि सुरक्षा कडासम्म सबै प्रकारको सहयोग गर्ने बताउनु भएको छ। रुपैडिया थाना प्रमुख रावतले निर्वाचन र होली पर्वलाई लक्षित गरी सुरक्षा व्यवस्था कडा पारिएको बताउँदै आफूहरू जमुना इलाका प्रहरी कार्यालयका सुरक्षाकर्मीहरूसँग पनि निरन्तर सम्पर्कमै रहेको बताउनु भएको छ। यसैगरी बाँकेका प्रमुख जिल्ला अधिकारी दिल कुमार तामाङले निर्वाचनलाई लक्षित गरी सीमा नाको सुरक्षामा विशेष ध्यान दिएको बताउँदै नाकामा उच्च सुरक्षा कडा पारिएको बताउनु भएको छ। उहाँले सीमा नाकामा नेपाल र भारत दुवै देशका सुरक्षाकर्मीले संयुक्त सुरक्षा गस्तीदेखि चेक जाँचमा पनि धेरै कडाई गरिरहेको बताउनु भएको छ।
प्रतिनिधि सभाको चुनाव नजिकै गर्दा बजार क्षेत्रमा ट्राफिक व्यवस्थापन तथा सुरक्षाकर्मीको उपस्थिति समेत बढाइएको छ। यसले सर्वसाधारणलाई आवतजावतमा सहजता समेत हुने गरेको छ। चुनावी सरगर्मीले दाङका सहर तथा ग्रामीण क्षेत्रलाई पनि राजनीतिक रूपमा तताएको छ। बजारमा चहल पहल बढेको छ। सवारी साधनको चाप पनि वृद्धि भएको छ र केही व्यवसायमा अस्थायी सुधार समेत देखिएको छ। तर व्यवसायको अपेक्षा अनुसार व्यापक आर्थिक चलायमानता भने अझै देखिन बाँकी रहेको छ। अब चुनावको मिति नजिकै जाँदा बजारले कस्तो गति लिन्छ भन्ने सबैको चासो समेत बढेको छ।
निर्वाचन आयोगले मतदाता परिचय पत्र नभएका अर्थात् हराएका मतदाताहरूले अन्य विकल्प प्रयोग गर्न सक्ने बताएको छ। आयोगका सूचना अधिकारी सुमन घिमिरेले मतदाता परिचय पत्र नभएको अवस्थामा राहदानी, नागरिकता, लाइसेन्स लगायतका अन्य कागजातबाट पनि मतदान गर्न सकिने बताउनु भएको हो। यसैगरी उहाँले मतदानका क्रममा अपाङ्गता भएका मतदाताहरूलाई विशेष प्राथमिकता दिन पनि कर्मचारीहरूलाई आग्रह गर्नुभएको छ।
प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 2082 साल फागुन 21 गते बिहिबारका दिन आफ्नो मतदान केन्द्रमा बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान गर्न पाइन्छ। मतदान गर्न जानुभन्दा अगाडि मतदाताहरूले केही कुरामा विचार गर्नुपर्ने हुन्छ। आफ्नो मतदान केन्द्र थाहा भइसके पछाडि आफ्नो परिचय खुल्ने केही कागजात बोकेर जानुपर्ने हुन्छ। ती कागजातहरूमा सबैभन्दा पहिले निर्वाचन आयोगले उपलब्ध गराएको मतदाता परिचय पत्र छ भने त्यही बोक्नुपर्ने हुन्छ। यदि त्यो छैन भने आफ्नो नागरिकताको प्रमाणपत्र अथवा राष्ट्रिय परिचय पत्र अथवा राहदानी अथवा सवारी चालक अनुमति पत्र अथवा जग्गा धनी प्रमाणपत्र अथवा लाल पूर्जा भनौँ, यस्ता किसिमका कुनै एउटा कागजात बोकेर जानुपर्ने हुन्छ। मतदान केन्द्रमा गइसकेपछि महिला पुरुष छुट्टा छुट्टै लाइन हुन्छ, त्यो लाइनमा बसेर आफूले मतदान गर्नुपर्ने हुन्छ। विशेष गरी निर्वाचन आयोगले शारीरिक रूपमा अशक्त भएका वृद्ध वृद्धाहरू, महिला, गर्भवती महिला, सुत्केरी महिला र शारीरिक रूपमा आफैले आफ्नो मतदान गर्न नसक्ने व्यक्तिहरूका लागि विशेष व्यवस्था गरिदिएको छ। त्यहाँ गएपछि तपाईहरू त्यस्ता व्यक्तिहरूले लाइनमा बसिरहनु आवश्यक हुँदैन। उहाँहरूलाई विशेष रूपमा छुट्टै तरिकाले मतदान गर्ने व्यवस्था मिलाइएको छ। त्यो व्यवस्थाका लागि त्यस्ता व्यक्तिहरूले मतदानको कार्यमा खटिनु भएका मतदान अधिकृत, सहायक मतदान अधिकृत, अन्य स्वयंसेवक कर्मचारीहरूलाई सहयोग लिन सक्नुहुनेछ र कर्मचारीहरूले पनि निर्वाचन आयोगको निर्देशन बमोजिम त्यस्ता अशक्त व्यक्तिहरूलाई विशेष किसिमले सजिलो तरिकाले मतदान गर्न सक्ने व्यवस्था मिलाउन हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ।
यसैबीच निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले विगतकै परिधिभित्र रहेर यसपटकको निर्वाचन सम्पन्न गर्ने बताउनु भएको छ। कतिपयले यसपटक निर्वाचन आयोगले मतपेटिका मतगणना स्थलसम्म पुर्याउने जिम्मा नेपाली सेनालाई दिएको भनेर अफवाह फैलाइएको बताउँदै कोही पनि भरममा नपर्न आग्रह गर्नुभयो।
अहिले त निर्वाचन आयोगले आर्मी परिचालन गर्न खोजेको छ रे नि भन्ने प्रश्न आएको छ। तीनटा घेरामा सुरक्षा दिएको हुन्छ। बाहिरी घेरा त्यो 300 मिटरभन्दा बाहिर हुन्छ, जहाँ आर्मीको त्यो 300 मिटरभन्दा भित्र मतदानको प्रक्रियामा के भएको छ उसको उपस्थिति नै हुँदैन। नेपाली सेना थोरै भित्र सशस्त्र प्रहरी बलको सुरक्षाकर्मी हुन्छन्, तिनीहरूको पनि त्यहाँभित्र प्रवेश हुँदैन। अब भित्र त्यो मतपेटिकाको सुरक्षा गर्ने प्रयोजनको लागि नेपाल प्रहरीका अथवा जनपथ प्रहरीका सुरक्षाकर्मीहरू हुनुहुन्छ र परम्परादेखि हामीले गरिआएको निर्वाचन यही प्रक्रिया अनुसार हो र मतदानको प्रक्रिया सम्पन्न भएपछि मतपेटिका बन्द हुने बेलामा नेपाल प्रहरीका प्रहरी जवानहरू पनि हुनुहुन्छ। अब ढुवानी गरेर ल्याउने काममा त कस्तो हुन्छ भन्नु भने सुरक्षा बाटामा किन्तु परन्तु पर्यो, अब गौडा ढुक्ने, निर्वाचन प्रक्रिया बिथोल्ने, भाँड्ने, त्यो ब्यालेट बक्स खोस्ने लगायतका त्यस्ता पनि प्रविधिहरू हुन्छन्। सुरक्षित साल मतदान स्थल र मतदान केन्द्रबाट त्यो निर्वाचन अधिकृत र मुख्य निर्वाचन अधिकृत कार्यालयमा त्यो मतपेटिका त पुर्याउनु पर्यो। त्यो बेलामा सुरक्षा कर्मीहरूले त्यस्तो घेरेर त्यो मतपेटिका त्यहाँ पुर्याउने हुन्छन्। तर मतपेटिका र त्यो सेनाको त कुनै सम्बन्धै हुँदैन। बिहान 7 बजे मतदान प्रक्रिया सुरु हुनुभन्दा अगाडि उम्मेद्वारको एजेन्टहरू वरिपरि बस्नुहुन्छ। देखाइसकेपछि ल हेर्नुहोस्, तपाईँको यहाँ मतपेटिका यस्तो छ, तपाईँको मतदाताले दिएको मत यहीँ हाल्ने हो र यहाँ हालेर बरे यस्तो गर्छौँ, ठिक छ भनेर देखाइन्छ। मुचुलो गरेपछि ल यो मतपेटिका ठिक छ, खाली छ, अब यही राखेर यसो मतदान गराउने भनेर सबैले त्यहाँ हस्ताक्षर गर्नुहुन्छ। त्यो मुचुल्का मतदान अधिकृतले छुट्याएर राख्छ। अनि त्यसरी प्रक्रिया सुरु हुने भावनाले बिचमा कसैको पनि त्यो प्रवेशै हुन सक्दैन। ढुक्क हुनुभयो हुन्छ। परम्परागत प्रक्रिया बाहेक हामी के पनि नयाँ प्रविधि प्रयोग गरेर निर्वाचन गरिरहेकै छैन भन्ने।
यसैबीच उहाँले यो निर्वाचन नागरिकको मत मार्फत देशमा सुशासन कायम गर्ने माध्यम भएकाले अनिवार्य रूपमा मतदानमा सहभागी हुन पनि आग्रह गर्नुभयो।
यो विषम परिस्थितिमा घोषणा भएको निर्वाचन विकल्पविहीन निर्वाचन र यो निर्वाचन सम्पन्न गर्न सबैको उत्तिकै दायित्व र भूमिका रहन्छ र राजनीतिक दल, उम्मेद्वार, शुभचिन्तक, कार्यकर्ता, पूर्ण मतदाताहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने तपाईँले दिएको मतले मुलुकमा सुशासन प्रवाह हुन्छ, भड्किएको अनुशासन कायम हुन्छ, विद्रोहको अन्त्य हुन्छ, पुनः आन्दोलन र जनआन्दोलन गर्नु पर्दैन, शान्ति र सुव्यवस्था अनि शान्ति र चयनको वातावरण सृष्टि हुने हुनाले जसरी पनि अनिवार्य रूपमा यो मतदानमा सरिक भएर आफ्नो अमूल्य मत स्वेच्छाले प्रदान गरेर निष्ठापूर्वक निर्वाचन सम्पन्न गर्न म सबैलाई आयोग र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक आग्रह गर्छु।
तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ, रेडियो सुन्दै गर्नुहोला।
के तपाई पनि फरक खाना तथा खाजाको स्वाद लिन चाहनुहुन्छ?
सम्झनुहोस्, तुलसीपुर उपमहानगरपालिकाको नयाँ भवनको ठिक उत्तरतर्फ हाम्रो थकाली भान्साघर तपाईकै सेवाका लागि।
थकाली खाना सेट, लोकल कोदो र फापरको ढिँडो, लोकल गहुँको रोटी, सल्यानी लोकल कुखुरा र शुद्ध घिउ।
साथै स्वादिष्ट नास्ता आइटम मोमो, चाउमिन, चिकन मटन खाजा सेट, हेकुला फ्राई, कटनेसी, राजखानी, chilli chicken, lollipop, drum stick, crispy order अनुसार तयार गरिन्छ।
त्यति मात्र होइन, क्याबिन, लज सुविधा सहित विवाह पार्टी, व्रतबन्ध, बर्थडे कार्यक्रमको समेत व्यवस्था रहेको छ।
स्वाद, सत्कार र सन्तुष्टिको एउटै गन्तव्य हाम्रो थकाली भान्साघर, तुलसीपुर 5 गलाइन दाङ, राप्ती लाइफ केयर हस्पिटलसँगै सटेको भवनमा। Proprietor Basant KC, Omkar Oli. Mobile number 9841049556, 9867944626 र 9767686885। सेवा गर्ने मौका दिनुहोस्।
खुसीको खबर, तुलसीपुरमा नै पहिलो पटक निसन्तान तथा महिला प्रजनन सेवाका लागि अनुभवी तथा विशेषज्ञ डाक्टर श्रीसिया पोखरेल, डाक्टर शेखर थापा र डाक्टर सोमनाथ भण्डारीको विशेषज्ञ समूहद्वारा दैनिक रूपमा सेवा उपलब्ध भइरहेको छ।
उपलब्ध सेवाहरू: निसन्तान स्त्री तथा प्रसुति, गर्भ तुहिने तथा गर्भ नबस्ने सम्बन्धी उपचार र परामर्श, पाठेघर तथा स्तन क्यान्सरको स्क्रिनिङ, उपचार र परामर्श, IUI IVF सेवा, महिनावारी गडबडी तथा धेरै रगत बग्ने, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने सम्बन्धी उपचार र परामर्श, अमेरिकन प्रविधिद्वारा पाठेघरको घाउ र संक्रमणको सेकाई थेरापी सेवा, साथै एक्सरे, भिडियो एक्सरे, अत्याधुनिक ल्याब र फार्मेसी सेवा।
थप जानकारीका लागि श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, तुलसीपुर 5, ग लाइन, दाङ। मोबाइल नम्बर 9762253231।
दृढ संकल्प, निश्चित सफलता। श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, सधैँ तपाईको साथमा।
विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
अमेरिका र इजरायल इरान बीचको युद्धले खाडीका देशमा रहेका नेपाली कामदारलाई सुरक्षाको चिन्ता बढाएको छ। जुन जुन देशमा अमेरिकी सैनिक क्याम्प रहेका छन् ती सबैजसो ठाउँमा इरानले जवाफी आक्रमण गरिरहेको छ। खाडीका देश Saudi, Qatar, Kuwait, UAE, Bahrain, Oman लगायतमा झण्डै 19 लाख नेपाली कार्यरत रहेको तथ्याङ्क रहेको छ। ती देशका विमानस्थल, आवासीय भवन, होटल, तेलखानी जस्ता महत्वपूर्ण क्षेत्रमा भइरहेको आक्रमणले असुरक्षित भएको त्यहाँ रहेका कतिपय श्रमिकले बताएका छन्। तत्काल युद्ध नरोकिए अवस्था अझै कठिन बन्न सक्ने बताइएको छ। परराष्ट्र मन्त्रालयले खाडी देशको परिस्थितिप्रति निरन्तर अनुगमन भइरहेको पनि जनाएको छ। यस्तो अवस्थामा आफ्ना सुरक्षामा पहिलो प्राथमिकता राख्न श्रम तथा द्वन्द्व व्यवस्थापनका विज्ञ मीना पौडेलले सुझाव दिनुभएको छ। आफू जोगिने आफ्ना साथी र सम्बन्धित दूतावाससँग निरन्तर सम्पर्कमा रहन उहाँले सल्लाह पनि दिनुभएको छ। यसैगरी द्वन्द्व प्रभावित देशमा रहेका नेपालीलाई त्यही सुरक्षित राख्ने सरकारले निर्णय समेत गरेको छ।
निर्वाचनको मौन अवधि सुरु भएसँगै निर्वाचन आयोगले सामाजिक सञ्जालमा हुने गतिविधिको निगरानी बढाएको छ। यसपटक चुनावको प्रचारको समयदेखि नै सामाजिक सञ्जालको निगरानी र आचार संहिता विपरीत भएका कारवाहीलाई तीव्र बनाएको आयोगले मौन अवधिमा झनै सामाजिक सञ्जालको निगरानी बढाएको हो। अघिल्ला चुनावहरूमा मौन अवधिका बेला भोज भतेर र पैसाको लेनदेन, दबाव जस्ता गतिविधि बढी निगरानीमा गर्ने गरेकोमा यसपटक सामाजिक सञ्जालको दुरुपयोग सबैभन्दा मुख्य विषय बनेको छ। निर्वाचन आयोगले अन्तिम समयमा उम्मेद्वारहरूले विभिन्न हल्लाहरू पनि चलाउन सक्ने, शुभेच्छुक र शुभचिन्तकहरूले त्यस्ता सामग्रीहरूको दुरुपयोग गर्ने सम्भावना धेरै रहेकाले त्यसतर्फ निगरानी बढाएको बताएको छ।
यसैगरी प्रतिनिधि सभा निर्वाचनमा प्रतिनिधि सभा सदस्य निर्वाचन विरुद्ध गतिविधि गर्नेहरूलाई प्रहरीले पक्राउ समेत गर्न थालेको छ। प्रहरी प्रधान कार्यालयले निर्वाचन बिथोल्न सक्रिय समूहको गतिविधिमाथि निगरानी र विश्लेषण गर्न निर्वाचन सुरक्षा तथा विश्लेषण महाशाखा बनाएको छ। कार्य विभागको मातहत गठन गरिएको विश्लेषण महाशाखाको कमाण्ड प्रहरी वरिष्ठ उपरीक्षक दयानिधि गेवालीले गर्नुभएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाई सहित 6वटा समूह अहिले निर्वाचन बिथोल्न सक्रिय रहेको प्रहरीको विश्लेषण रहेको छ। प्रसाई सहित निर्वाचन बिथोल्ने गतिविधिमा संलग्न 76 जनालाई पक्राउ गरिएको प्रहरी प्रवक्ता डीआईजी अभिनारायण काफ्लेले जानकारी दिनुभएको छ। प्रहरीले निर्वाचन विरोधी गतिविधिमा संलग्नलाई नियन्त्रणमा लिन थालेपछि 142 जना पक्राउ परे पनि अदालतको आदेशले 66 जना छुटेका छन्। परसाई समूह धर्मेन्द्र बास्तोला नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी बहुमत, आहुति नेतृत्वको वैज्ञानिक समाजवादी पार्टी, मंगोल नेसनल अर्गनाइजेसन र पहिचानको आन्दोलनमा सक्रिय समूहले निर्वाचन विरोधी गतिविधि गरिरहेको प्रहरीको भनाइ छ। बहुमतका महासचिव धर्मेन्द्र बास्तोला पक्राउ परेर रिहा समेत भइसकेका छन्।
मूल खबरमा अब केही संक्षेप खबर। गत माघ 11 गते भएको निर्वाचनबाट राष्ट्रिय सभा सदस्यमा निर्वाचित भएका 18 जनाको फागुन 25 गते पद तथा गोपनीयताको शपथ हुने बताइएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधि सभा उम्मेद्वार बनेका किशोरी शाह कमलको उम्मेदवारी खारेज भएको छ। निर्वाचन आयोगका कार्यवाहक प्रमुख रामप्रसाद भण्डारीका अनुसार धनुषा क्षेत्र नम्बर 1 का उम्मेद्वार शाहको उम्मेदवारी खारेजी भएको हो।
यही फागुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचनको दिन अनुगमनका लागि राष्ट्रिय मानवाधिकार आयोगले देशैभर अनुगमन टोली खटाएको छ।
रामेछापमा मतदान केन्द्रमा खटिएका कर्मचारी चढेको गाडी हिजो दुर्घटना भएपछि जिल्ला निर्वाचन कार्यालयले दुईवटा मतदान केन्द्रमा नयाँ चुनाव सामग्री र थप कर्मचारी पठाएको छ। हिजो भएको दुर्घटनामा साघुटारको ख मतदान केन्द्रका मतदान अधिकृत 57 वर्षीय डोरप्रसाद घिमिरे र प्रहरी सहायक निरीक्षक परशुराम यादवको ज्यान गएको थियो भने 7 जना घाइते भएका थिए।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको तयारी र समग्र शान्ति सुरक्षाको अवस्था बुझ्न गृहमन्त्री ओमप्रकाश अर्याल सहितको उच्च पदाधिकारी सहितको टोली देशव्यापी रूपमा अनुगमनमा निस्किएको छ।
देशका विभिन्न भागमा सोमबार भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा 15 जनाको ज्यान गएको छ।
काठमाडौँबाट भोट हाल्न गाउँ फर्कनेको संख्या बढेको छ। पछिल्लो एक हप्तामा मात्रै झन्डै 3,50,000 जनाले काठमाडौँ छोडेको बताइएको छ।
सुर्खेतमा खाल्डोमा परी 2 जना बालबालिकाको ज्यान गएको छ।
सर्वोच्च अदालतले दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरण रिटमा कारण देखाउ आदेश जारी गरेको छ। प्रसाईको बन्दी प्रत्यक्षीकरण रिटमा आज न्यायाधीश कुमार रेग्मीको एकल इजलासले प्रसाईलाई पक्राउ गर्नुको कारण पेश गर्न आदेश जारी गरेको हो।
भक्तपुरमा कार दुर्घटना हुँदा 3 जनाको ज्यान गएको छ।
मूल खबरमा अब विदेश खबर। मध्यपूर्वको युद्धका कारण विश्वभर ठूलो संख्यामा हवाई उडानहरू रद्द भएका छन्। कोभिड-19 महामारीपछि पहिलो पटक यति ठूलो संख्यामा उडानहरू रद्द भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। मध्यपूर्वका प्रमुख विमानस्थलहरू बन्द हुँदा लाखौं यात्रु अलपत्र परेका छन्।
Emirates, Etihad Airways, Qatar Airways जस्ता खाडी क्षेत्रका प्रमुख एयरलाइन्सहरूले आफ्ना धेरैजसो नियमित उडान स्थगित गरेका छन्।
र मूल खबरको अन्तमा खेल खबर। आईसीसी टी20 विश्वकप क्रिकेटमा अपेक्षा अनुसार प्रदर्शन गर्न नसकेपछि पाकिस्तान क्रिकेट बोर्ड पीसीबीले राष्ट्रिय टोलीका सबै खेलाडीलाई 50 लाख पाकिस्तानी रुपैयाँ अर्थात् झण्डै 18,000 अमेरिकी डलर जरिवाना गरेको छ। पीसीबीले यो जरिवाना अनुशासनहीनताका कारण नभई प्रतियोगितामा कमजोर प्रदर्शनका कारण लगाएको जनाएको छ। विशेष गरी समूह चरणमा भारतसँग 61 रनले पराजित भएपछि बोर्डले तत्कालै जरिवानाको निर्णय गरेको थियो। त्यतिबेला सेमिफाइनल पुगे जरिवाना फिर्ता हुन सक्ने संकेत समेत दिएको थियो। पाकिस्तान सुपर 8 चरणसम्म पुगे पनि त्यसपछि समस्यामा परेको थियो। न्युजिल्यान्डसँगको खेल वर्षाका कारण रद्द भएको थियो भने इङ्ल्यान्डसँग पराजित हुन परेको थियो। त्यसपछि सेमिफाइनल पुग्न अन्य नतिजामा भर पर्नुपर्ने अवस्था बनेको थियो।
यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुच्छारमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबर शीर्षकहरू फेरि एकपटक।
दाङसहित तराईका जिल्लाहरूमा आज होली पर्व मनाइयो। दाङ जिल्लाभर शान्तिपूर्ण रूपमा होली मनाएको प्रहरीको भनाई। आज बेलुका खण्डग्रास चन्द्रग्रहण लाग्दै।
निर्वाचनका लागि नेपाल भारत सीमा नाकामा सुरक्षा व्यवस्था कडा। राष्ट्रिय परिचय पत्र वा राहदानी पनि मतदानमा काम लाग्ने। मतदानमा अशक्तहरूलाई विशेष प्राथमिकता दिन निर्वाचन आयोगको आग्रह।
मध्यपूर्वमा रहेका नेपालीलाई स्थानीय सरकार र कार्यक्षेत्रका नियम पालना गर्न सल्लाह। मौन अवधिमा निर्वाचन आयोगले सामाजिक सञ्जालको निगरानी बढायो। निर्वाचन विरोधी गतिविधि गर्ने 76 जना प्रहरीको हिरासतमा।
र विदेश खबरमा विश्वभर हवाई आक्रमणमा कोभिड महामारी पछिको सबैभन्दा ठूलो सङ्कट। खेल खबरमा पाकिस्तानका हरेक खेलाडीलाई पीसीबीद्वारा 50 लाख जरिवाना।
हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमा पुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक प्राप्ति विसीलाई धन्यवाद दिँदै सहकर्मी चेतन ओलीसँगै म प्रेम कुमारी मगर पनि बिदा हुन्छौ। नमस्कार।
नमस्कार।